नमस्कार, पूर्णपुष्टि संवादमा स्वागत छ। म भोटराज राई विशेष विषय र व्यक्तित्वका साथ आउने गर्छौँ पूर्णपुष्टि संवादमा। यति बेला सिङ्गो देश नै कोरोना भाइरसको सन्तास छ। कोरोना भाइरसबाट, यसको सङ्क्रमणबाट बच्नलाई उच्चतम सतर्कता अपनाउनु पर्ने आजको आवश्यकता र नेपाल सरकारले त्यसप्रति गरिरहेको विशेष आह्वान र त्यो आह्वान सँगसँगै सर्वसाधारणहरूले यो सावधानी अपनाइरहेको अवस्था छ। तर त्यो बीचमा सावधानी अपनाउने भन्दा पनि अत्याधिक त्रास अथवा डराउने त्यो पनि समस्या देखिरहेको छ। कति त्रसित हुने र कुन हिसाबले सावधानी अपनाउने यो कुरा अहिलेको लागि महत्त्वपूर्ण छ। कोरोना भाइरस सङ्क्रमणको सन्तासको विषय लिएर विभिन्न समस्याहरू यति बेला देखिएका छन्। उपभोग्य सामग्रीहरूको अभावदेखि लिएर यातायात क्षेत्रदेखि लिएर स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्री गतिविधिहरूको पनि अभाव, कृत्रिम अभाव जस्ता समस्याहरू पनि झेलिरहेको एउटा अवस्था हो। र सिङ्गो देश मात्र नभएर विश्वभर फैलिरहेको यो सन्तास, यो समस्या, जुन समस्याप्रति हामी सिङ्गो नेपाली सचेत हुनु जरुरी छ र सचेतता अपनाउनु नै यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो विषयमा, यो सन्दर्भमा हामी केही विज्ञहरूलाई उपस्थिति गराएर हाम्रा दर्शक श्रोता पाठकहरू समक्ष केही सचेततापूर्वक सचेतमूलक कुराहरू हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जुन अहिलेको पछिल्लो जल्दो बल्दो विषयवस्तु कोरोना भाइरससँग सम्बन्धित जानकार एक व्यक्तित्व हुनुहुन्छ। चिकित्सा क्षेत्रको एकजना डाक्टर साहब हुनुहुन्छ। अझै भनिदिउँ, उहाँ चाहिँ चाइनामै लामो समय कार्यरत हुनुभएको डाक्टर हुनुहुन्छ। जुन कोरोना भाइरस जुन देशबाट सुरुवात भयो अथवा फैलिँदै गयो, त्यही देशमा कार्यरत एक डाक्टर आज हाम्रो स्टुडियोबाट तपाईँहरूसँग सम्बन्धित, तपाईँहरूसँग यो कोरोना भाइरसको विषयमा केही विषयवस्तुहरू, कुराकानीहरू, जानकारीहरू लिएर उहाँसँग आउँदैछौँ। खास गरी चाइनाको ग्वाङजो वुमन एन्ड चिल्ड्रेन हस्पिटलमा कार्यरत डाक्टर रमित कुमार गुप्ता हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ चाइनाकै जिनान युनिभर्सिटीका एसिस्टेन्ट प्रोफेसर समेत हुनुहुन्छ। उहाँले लामो समयदेखि त्यस ठाउँमा जुन स्वास्थ्य क्षेत्रमा काम गर्नु भएसँगै पछिल्लो समय कोरोना भाइरसको अत्याधिक चर्चा र त्यसको फैलावट, विश्वभर फैलावटको विषयवस्तुलाई नियालिराख्नु भएको छ। त्यसको सावधानी, उपचार पद्धति, विभिन्न त्यससँग सम्बन्धित रिसर्चहरू पनि गरिराख्नु भएको छ। के छ त उहाँले गरिराख्नु भएको पछिल्लो कुरा, विषयवस्तुहरू, यो विषय पनि जोड्नेछौँ। तर अहिलेलाई भने म उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको गृह जिल्ला उदयपुर र चाइनामा चाहिँ कर्मथलो बनाउनु भएको छ कि यति बेला चाइनाको नाम सुन्दा पनि यो कोरोना भाइरस भनेर मान्छेको एक खालको त्रास, त्यस खालको चर्चाले कस्तो कस्तो होइन, चाइना भनेपछि अलि डराउने खालको शब्द त्यस्तो सुन्ने खालको आउँछ है। चाइनामा कति बस्नुभयो, चाइनादेखि कहिले आउनुभयो, कसरी आउनुभयो, अलिकति यो कुरा गरौँ न।
म चाइना बसेको 20 वर्ष भयो। यहाँबाट आज 19 वर्षको हुँदा म एज अ मेडिकल स्टुडेन्ट गएको थिएँ। त्यहाँ गएपछि त्यहीँबाट मैले एमबिबिएस गरेँ, एमडी गरेँ, पिएचडी गरेँ। अहिले त्यहीँ कार्यरत छु, रिसर्च गर्छु, हस्पिटलमा काम गर्छु। म पिडियाट्रिक कार्डियोलोजिस्ट हो, बच्चाको मुटुको विशेषज्ञ हो।
हजुर, कहिले आउनुभयो? यो कोरोना भाइरसको जुन सन्तास सुरु भएपछि आउनुभयो या अगाडि नै?
म कोरोना भाइरसको सन्तास हुँदाखेरि म त्यतिखेर अमेरिकामा थिएँ।
हजुर,
अनि अमेरिकाबाट त्यसपछि म चाइना जानुपर्ने, तर त्यहाँ यस्तो जब कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि अनि त्यसपछि म अमेरिकाबाट नेपाल आएँ।
फैलियो।
म आएँ।
सिधै गृह जिल्ला आउनुभयो।
अमेरिका पनि बसिनँ म, अमेरिका पनि बसिनँ।
हजुर, आउनु भएपछि अमेरिकामा पनि त्यो फैलियो।
त्यहाँबाट सुरु भयो। म आएको एक हप्तापछि चाहिँ मैले सेन्स गर्न सकेँ कि एक हप्तापछि चाहिँ त्यो चाहिँ अमेरिकामा पनि सुरु भयो।
ठ्याक्क म बसेको सहरमा पनि एकजना पेसेन्ट भेटियो।
के रहेछ डाक्टर साहब, यो कोरोना भाइरसको अत्यन्तै सन्तास फैलिएको छ अहिले विश्व, यसले चाहिँ आगो चाहिँ त्यो सल्के जस्तो पुरा चाहिँ डढेलो लागे जस्तो विश्वभर फैलिरहेको छ।
हो,
नेपालमा अत्याधिक यहाँ उच्च सतर्कता अपनाइराखिएको अवस्था छ। अब सामान्य सर्वसाधारणले बुझ्ने भाषामा भन्दा के हो यो कोरोना भाइरस?
कोरोना भाइरस चाहिँ जुन एउटा त्रास छ मान्छेमा, एउटा भय छ, एउटा जुन वातावरणमा छ, त्यो अघि हामीले पनि क्याजुअल कुरा गर्दाखेरि निकाल्यौँ, त्यो जरुरी छ। किनभनेदेखि चाहिँ यो एउटा जुनोटिक इन्फेक्सन भन्छ, बाहिर जीवबाट आएको इन्फेक्सन हो जसको कि हाम्रो शरीरमा एन्टिबडी छैन। त्यसको लागि चाहिँ डराउनै पर्ने हो है, डराउनै पर्ने, त्यसको लागि उच्च सतर्कता अपनाउनु पर्यो। अहिले भनौँ न पुरै राष्ट्र नै, पुरै सिँगै, पुरा वर्ल्ड विश्व नै एउटा त्यसमा चपेटामा छ, त्यो विश्व नै योसँग लडाइँ गरिरहेछ। त्यसमा सरकारले साथसाथमा आम जनताले पनि यसको चाहिँ त्यो गर्नुपर्छ। कोरोना भनेको भाइरस भनेको चाहिँ तपाईँको एउटा रेस्पिरेटरी ट्र्याकमा, श्वास प्रश्वासमा लाग्ने एउटा भाइरस हो, जसले कि स्पेसली बच्चाहरूमा र बुढे 60 वर्षभन्दा माथिकोमा चाहिँ यसको मोर्टालिटी रेट धेरै हाई छ। त्यसलाई चाहिँ बहुत जरुरी छ कि उच्च सतर्कता अपनाएर हामीले चाहिँ आफ्नो आफन्तहरूलाई, आफ्नो साथीभाइलाई सावधानी अपनाउनु, आफ्नो देशको देशवासीहरूलाई।
पुराका पुरा सावधानी अपनाउनु पर्यो। डाक्टर साहब, यो चाइनाबाटै सुरु भएको भन्ने तथ्य आयो अघि।
हजुर
यो चाइनाबाटै सुरु कसरी भयो, किन भयो, कसरी यस्तो भयो, त्यस्तो केही हामी भन्न सक्छौँ त्यसको विषय केही?
छ। त्यसमा के छ भने चाइनाको मान्छेको, चाइनाको आम जनतामा चाहिँ एउटा उनीहरूको खानपान जुन छ त्यसमा अलिकति के छ भने उनीहरूले चाहिँ सबै जीवजन्तुहरू त्यस्तोहरू खाने त्यस्तो प्राय तिनीहरूको लागि चाहिँ एउटा त्यो एउटा चाहिँ एकदम मिठो परिकार हुन्छ तिनीहरूलाई, त्यो तिनीहरूको त्यो आफ्नो एउटा अभ्यास, पहिल्यैदेखि सुरुदेखिको अभ्यास त्यो भएको हुनाले भन्न त भन्छ कि ब्याटबाट पछि ब्याटबाट अरूमा क्याटमा सरेर अनि त्यसपछि ह्युमनमा ट्रान्सफर भएको एउटा इन्टरमिडिएरी भएर।
सबै खाइदिने।
अब धेरै त्यो थ्योरीहरू पनि छ, कन्सपिरेसी थ्योरीहरू पनि छ, अमेरिकाले पठायो भन्छ के, जे भए पनि यो चाहिँ कस्तो छ भने हाम्रो शरीरसँग योसँग लड्ने क्षमता छैन। त्यही भएर चाहिँ हामीले यो यसलाई चाहिँ भएकोले यो झन् डेन्जरस छ, यसमा धेरै उच्च सावधानी अपनाउनु पर्ने जरुरी छ।
यद्यपि अहिलेसम्म नेपालमा यो खालको असर, त्यो खालको बिरामीहरू फेला अब नपरेको भनिएको अवस्था छ होइन, केहीमा फेला परेका छन् तर पनि तिनीहरू चाहिँ उपचारपछि सफल भए भनिएको छ होइन।
हजुर,
के लाग्छ डाक्टर साहब, नेपाल चाहिँ अन्य विकसित मुलुकहरूमा त्यति धेरै बिरामीहरू देखिँदा नेपालमा नदेखिनुको केही कारण हुनसक्छ?
सबभन्दा पहिला नेपाल चाहिँ उच्च जोखिममा चाहिँ डब्लुएचओले आजभन्दा एक महिनामै राखिसक्यो।
उच्च जोखिममा छ राशि
किनभनेदेखि नेपाल एउटा पर्यटन व्यवसाय, पर्यटन व्यवसायको पर्यटनको एउटा थलो पनि हो।
हब पनि हो, क्षेत्र।
अनि त्यसपछि यहाँ अब तपाईँ हेर्नुहोस्, यहाँ इन्टरनेसनल फ्लाइटहरू तपाईँको एकदमै धेरै छन्, दिनको नभन्दा पनि 30-40वटा फ्लाइट छन् जुनको अब देश विदेशबाट मान्छे आउँछन्। यहाँ उचित पूर्वाधार छैन त्यो रोगसँग लड्ने, त्यो समस्याहरू छ। जोखिम नेपालमा उच्च जोखिम छ। तर अब यहाँ जस्तो यसको डायग्नोसिसको लागि जुन चाहिने छ भनौँ न उपकरणहरू छ, हामीसँग छैन त्यति छ, तैपनि त्यो सेन्ट्रलाइज छ। क्लिनिकल साइन सिम्टम यसको सबै तपाईँको देखिने भनेको रुगाखोकी जस्तै हो, सिम्पल न्युमोनिया जस्तो देखिन्छ होइन। त्यही भएर चाहिँ नेपालमा अहिले त्यति नफैलिसकेको कारण चाहिँ हुनसक्छ सरकारी पक्षहरूबाट राम्रो पहल पनि भएको हुनसक्छ, त्यो पनि छ। र साथसाथमा चाहिँ तर हाम्रो अहिलेसम्म देखिएन, एकजना मात्रै देखियो भनेर चाहिँ हामी ढुक्क भएर मक्ख भएर बस्नुपर्ने अवस्था छैन।
सुन्छौँ। छैन,
किनभनेदेखि हाम्रो इन्डिया पनि बोर्डर जोडिएको छ, चाइना पनि बोर्डर जोडिएको छ है, र यहाँ युरोपियन ट्राभलरहरू पनि धेरै आउँछन्।
बडो जोडिया, चाइना पनि बडो जोडिया छ। ओहो
त्यही भएर चाहिँ यो अहिले चाहिँ सतर्कता अपनाउनु एकदमै जरुरी छ एकदम।
एकदमै जरुरी छ। डाक्टर साहब, यति बेला सर्वसाधारणहरूमा साँच्चै एक खालको त्रास नै छ यो होइन, सावधानी उच्च रूपले हामीले चाहिँ अपनाउनु पर्ने एउटा अवस्था हो होइन, तर त्रास पनि त्यत्तिकै रहेको छ। यस्तो अवस्थामा चाहिँ कोरोना भाइरससँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा के हो जुन सर्वसाधारणहरूले?
हजुर, राम्रो क्वेसन गर्नुभयो। कोरोना भाइरस सबभन्दा पहिला मान्छेसँग धेरै सिम्पल नलेज सबैसँग छ, जस्तो हात धुनुपर्छ, मुख छोप्नुपर्छ।
पर्छ।
तर कतिजना मान्छे फेरि त्यसमा पनि कन्फ्युजनमा छन् कि मुख मास्क लगाउने नलगाउने होइन, त्यसपछि के अरे हात रक्सी खाएर पनि निको हुन्छ भन्छ होइन।
मास्क नलाउने, रक्सी खाएर पनि निको हुन्छ भनेको छ कसैले।
त्यो सब कुरामा चाहिँ आज हामी 4-5 वटा पोइन्टहरू डिस्कस गरौँला।
हजुर हजुर।
सबभन्दा पहिला चाहिँ कोरोना भाइरस भनेको चाहिँ रुगाखोकी लाग्ने बित्तिकै, ज्वरो आउने बित्तिकै लागिहाल्ने होइन, होइन। अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ मास्क लगाउने नलगाउने भन्ने कुरामा चाहिँ कस्तो छ भनेदेखि चाहिँ तपाईँ यदि सङ्क्रमित हुनुहुन्छ, तपाईँले सिम्पल रुगाखोकी पनि लागेको छ भनेदेखि चाहिँ तपाईँले सावधानी अपनाउन, किनभने हामीसँग त्यो क्षमता अरूलाई नसरोस्, आफ्नो अरूभन्दा पनि आफ्नो परिवार, आफ्नो आफन्त, आफ्नो साथीभाइ कसैलाई नसरोस् भनेर चाहिँ तपाईँले मास्क लगाउँदा सावधानी कोरोना नदेखिए पनि त नभए पनि रुगाखोकी मात्रै लागेको छ, अहिले त सिजनल चेन्ज पनि भइरहेको छ, सो त्यो गर्न एकदम जरुरी छ।
अरूलाई नसरोस् भन्ने हिसाबले पनि। अह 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 अह
अर्को के छ भनेदेखि चाहिँ नभएको हामी एकदमै अनसोसल भनौँ, असामाजिक भनौँ।
अह
असामाजिक भन्दाखेरि यो यति बेला चाहिँ असामाजिक बन्न एकदम जरुरी छ।
अह
कसरी असामाजिक बन्ने भन्दाखेरि चाहिँ जति पनि सोसल कन्ट्याक्ट छ, let's avoid that, सबैबाट टाढा बसौँ।
अच्छा अच्छा,
फेसबुक, ट्विटर, इन्स्टाग्राममा हुनुहुन्छ, त्यसमा विद्युतीय मिडिया, इलेक्ट्रोनिक मिडियामा चाहिँ हुनुहोस्, भौतिक रूपमा चाहिँ एकदम अनसोसल बन्नुहोस्, एकदमै नभेट्नुहोस्, कसैलाई नभेट्नुहोस्, कसैलाई न काम छ, काम नपरेसम्म बाहिर नजानुहोस्।
ठिक छ। भौतिक रूपमा चाहिँ भेटघाट, जमघट यो हानिकारक छ। अह
स्पेसली जुन बच्चा र वृद्धहरू छन् तिनीहरूलाई चाहिँ तपाईँले जोगाएर राख्नु एकदम जरुरी छ, किनभने उनीहरू हाई रिस्कमा पर्छन्।
अह उनीहरूलाई अह
बच्चा छ, अब अहिले त स्कुल पनि बिदा भयो, यो म सरकारको एउटा राम्रो कदम मान्छु। स्कुल बिदा भयो भनेदेखि किनभनेदेखि हरेक एउटा विद्यार्थी एउटा पोटेन्सियल सोर्स अफ इन्फेक्सन हुनसक्छ, जसले कि आफ्नो पुरै क्लासलाई, स्कुललाई इन्फेक्ट गर्न सक्छ र त्यो रिजर्भरबाट फेरि पुरै गाउँ एउटा पुरा समाज नै इन्फेक्ट हुनसक्छ। त्यो भयो। त्यसपछि वृद्धहरूलाई चाहिँ न्यानो राखौँ। न्यानो भन्दाखेरि चाहिँ नुहाउँदाखेरि तातो पानीले नुहाउने, सकेसम्म 45 डिग्री सेन्टिग्रेडभन्दा माथि, त्यसको अहिलेसम्म क्लिनिकल त्यति आइसकेको छैन, तर पनि यसले चाहिँ हेल्प गर्छ, तपाईँको लङ्सहरूलाई ह्युमिडिफाई गर्छ, मोइस्चर गर्छ, त्यसले हेल्प गर्छ।
अह
त्यसपछि एकदम अनसोसल भनौँ, मैले भनिसकेँ, सोसल मिडियामा पनि त्योहरू नफैल्याउँ, भ्रम नफैल्याउँ।
अह यसलाई सकारात्मक रूपले हामीले भन्यौँ भेटघाट, जमघट, ती चिजहरू वास्तवमा अहिले जोगिनुपर्छ, टाढा हुनुपर्छ भन्ने कुरा।
हजुर, हो। मलाई लाग्छ 15 दिनदेखि धेरै कन्ट्रीहरूमा चाहिँ 15 दिनसम्म उनीहरूले लकडाउन नै गरेको छ, आफूलाई एकदम आफूलाई बन्द नै गरिदिएको छ, सबै इच एन्ड एभ्रिथिङ बन्द छ।
अह अह
काममा सकेसम्म जानुहुन्छ भनेदेखि चाहिँ सकेसम्म घरबाट काम गर्ने चाँजो पाँजो मिलाउनुहोस्, फोन गर्नुहोस्, इमेलबाट गर्नुहोस्, भिडियो कन्फरेन्सिङबाट गर्नुहोस्, गरेर काम सिध्याएर अनि एकदमै पऱ्यो भने पनि एकदम उच्च सतर्कता अपनाउनुहोस्।
अहो अह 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 डाक्टर साहब छ नि चाइनामा पछिल्लो समय चाहिँ अब यसको उपचार पद्धति अब पत्ता लाग्यो भन्ने कुरा आएको छ नि समाचार, त्यो कस्तो समाचार हो त्यो?
उपचार अहिलेसम्म यसको भ्याक्सिन पत्ता लाग्यो, भ्याक्सिन पत्ता लाग्यो, तर त्यो तपाईँको त्यो कमर्सियल प्रोडक्सनमा आउनलाई अलमोस्ट 1 वर्षभन्दा बढी लाग्छ, किनभने त्यसको फर्स्ट फेजको इभन दो रेगुलेटरहरूले टेस्टिङ फास्ट गरे पनि तपाईँको ह्युमनमा टेस्ट भएर तपाईँको त्यो सबैमा आउनलाई त्यो कमर्सियल प्रोडक्सन बनाएर हामी आम जनतासम्म पुग्नलाई 1 वर्षभन्दा बढी लाग्छ,
अह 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 पुग्नलाई हो, अझै अन्तर्राष्ट्रिय पहुँचमा पुग्नलाई त अझै नै त्यो टाइम लाग्ला।
धेरै टाइम लाग्छ। त्यसको कुरै नगरौँ कि हामी कुरेर नबसौँ।
भनेपछि अहिले पनि सुरक्षित भयो भन्ने कुरो त भएन। चाइना पनि अहिले पत्ता त लाग्यो एउटा,
सुरक्षित कसरी भयो भनेदेखि पुरै लकडाउन गरेर सबै चिज बन्द गरेर, बन्द छ सबैतिर, चारैतिर सबै बन्द छ, सबै छ।
त्यो चाहिँ बन्द गर्यो, त्यसरी बन्द छ। त्यो सावधानी अपनायो।
सङ्क्रमण आउने अपनायो, संक्रमण आउने र सङ्क्रमण हुने र सङ्क्रमण हुन सक्ने सबैजनालाई छुट्याइसकेपछि सङ्क्रमण भएकोलाई
अह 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 यहाँ मैले जोड्न खोजेको डाक्टर साहब, यो कोरोना भाइरसको चाहिँ कस्तो नि औषधि पनि पत्ता लागेन अनि यो चाहिँ उपचार पनि सम्भव छैन, त्यो त्यस्तो खालको डेन्जर चिज हो भन्ने खालको जुन अहिले अत्याधिक भ्रम त्रास छ क्या, यो विषयमा के हो त्यो हजुरको बुझाइ भनिदिनु पर्यो।
उपचार सम्भव छ। हजुर, उपचार मैले अघि जस्तै भने कि त्यसको भ्याक्सिन छ, भ्याक्सिनले तपाईँले नयाँ इन्फेक्सनलाई प्रिभेन्ट गर्ने हो। उपचार, त्यसको उपचार छ, सिम्टोमेटिक र सपोर्टिभ ट्रिटमेन्ट हुन्छ। सिम्टोमेटिक भन्दाखेरि तपाईँको अब लङ्समा समस्या छ भनेदेखि लङ्समा स्टिरोइडहरू दिने, तपाईँको मेडिसिनहरू दिने, त्यसपछि सपोर्टहरू दिने, होइन, त्यस्तो छ। अहिले एन्टिभाइरल मेडिसिनहरू छ, त्यो हामीले अरू एन्टिभाइरल मेडिसिन युज गर्दाखेरि पनि दुई चारवटा एन्टिभाइरल मेडिसिनहरूले राम्रो देखाइरहेको छ। जस्तो एउटा मलेरियाको औषधि छ क्लोरोक्विन भन्ने, एकदम पुरानो मेडिसिन हो, त्यसले चाइनामा र कोरियामा र अहिले अमेरिकामा पनि युज हुन थाल्यो। त्यसले एकदम राम्रो त्यो इम्प्रुभ गरिरहेछ खास लङ्सहरू, फोक्सोहरू मान्छेको त्यो बिरामीको।
गरिरहेछ।
सो उपचार छ, तर कस्तो भने इम्युन सिस्टम धेरै कमजोर भएको, प्रतिरोधक क्षमता एकदम कमजोर भएको मान्छेहरूलाई चाहिँ समस्या छ,
समस्या।
किनभनेदेखि तिनीहरूले त्यति फाइट ब्याक गर्न सक्दैन। तर सबभन्दा राम्रो उपचार भनेको चाहिँ उच्च सतर्कता अपनाउनु।
यो जस्तो नेपालीहरूमा अलिकति त्यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता शरीरमा चाहिँ अलि बढी राम्रै छ होला, नेपालको हावापानी प्राकृतिक हिसाबले त्यो हिसाबले नभेटेको हो कि भन्ने खालको पनि एक खालको आकलन हो यो चाहिँ, होइन?
हजुर।
यो चाहिँ कतिको सत्य हुन होला। र चाहिँ अब यो प्रतिरोधात्मक क्षमता एउटा वृद्धि गर्नलाई जस्तो मानवीय जीवन।